Hello everyone, good morning, welcome back our YouTube channel Sneaky Vlog। अनि हजुरले चाहिँ मलाई यहाँ रेडी सेडी पोजिसनमा देख्न सक्नुहुन्छ, किनकि म चाहिँ अब आज स्याटरडेको दिनमा चाहिँ घुम्न जान्छु। धेरै पछि चाहिँ हामी चाहिँ घुम्न जाँदैछौँ स्याटरडेको लागिमा चाहिँ, नत्र भने कति स्याटरडे चाहिँ हामी घुम्न जान पाएको थिएनौँ नि त होइन। अनि त्यसपछि आज हामी घुम्न जाने भनेको चाहिँ मट्टीखान हो र यो चाहिँ हाम्रो अफिसले चाहिँ हामीलाई लाँदैछ आज होइन। हामी लास्ट टाइम अफिसबाट गएको भनेको चाहिँ बेगनास साल थियौँ होइन, त्यो चाहिँ जुन महिनामा थियो। अनि अहिले चाहिँ हामी अप्रिलमा चाहिँ जाँदैछौँ मट्टीखान। अनि एकदमै एक्साइटेड छु म होइन, धेरै पछि घुम्न जान पाएको छु, धेरै एकदमै एक्साइटेड छु। हजुरहरूको लागि पनि अब नयाँ भ्लग हुन्छ नि त बाहिरको लागि, नत्र त कति त हाम्रो घरमै मात्रै भइरहेको थियो होइन। अनि त्यसपछि चाहिँ म चाहिँ अब रेडी भइसकेको छु, ममतालाई कुरेको छु। ममता आउने बित्तिकै चाहिँ हामी गइहाल्छौँ। अनि बाँकी चाहिँ अब अफिसको साथीहरूलाई पनि म वहाँ गएर देखाउँछु। भाउजू अनि सबैभन्दा ढिलो मान्छे
यहाँ त इशान दिदी आएन, किन भन्नु मलाई त्यस्तो
होइन भन्नाले इशानी पनि हो।
होइन, ढाड्नु भएको निकी दिदीको घर आएर मैले यति हरम बजाएँ, पुरा गाउँले उठेर निकी दिदी।
हेलो रिदम,
हेर्नु बाबु त हेर्नु त पहिलाभन्दा ठुलो भयो त, एक वर्ष
फर्स्ट ढिलो, कति ढिलो?
इन्ड्राइभले ढिलो गर्दो र रिस उठेर।
ढाँट्छन् ढाँट्छन्, हामी यहाँ कुरेकै घन्टा भइसक्यो।
कस्तो ढाँट्नेहरू इन्ड्राइभलाई सोध न।
यो रिसोर्टको गाडीमा जाने हो गाइस। यो चाहिँ अङ्कल।
यो कुन क्याटेगोरीमा पर्छ भनेको हामीले चलाउने नै क्याटेगोरीमा पर्दो रहेछ कि।
सबैजनालाई गुड मर्निङ। हामी कहाँ जाँदैछौँ रे?
के अरे ओह्रालोमा त बरु ठिकै होला, उकालोमा अब ब्यालेन्स भएन भने त लडिन्छ नि त स्कुटर।
हामी चाहिँ आज मट्टी खान जाँदैछौँ। अनि
यो चाहिँ हाम्रो निकी दिदी, एकैचोटि हो।
यो चाहिँ हाम्रो निकी दिदीको भ्लग हो होइन। अनि त्यसपछि हाम्रो निकी दिदीलाई फलो गर्नु होला, सब्सक्राइब गर्नु होला, कमेन्ट गर्नु होला, सेयर गरिदिनु होला। अनि हाम्रो यता रिदम चस्मा लगाएर, अनि हाम्रो यता निश्चल हुनुहुन्छ, अनि यता हाम्रो भाउजू हुनुहुन्छ। ओ my God, हेर्नु त भाउजू कति राम्री हुनुभएको। अनि हाम्रो यता निकी दी, अनि यो चाहिँ म, फेरि चाहिँ हाम्रो हिरोइन।
उता हिरोइनको यता
हिरोइन देखाएको छैन र?
हाम्रो दाजुलाई
अब यहाँबाट राइट लाग्ने हो कि हामी?
ए देखेछ।
ए यताबाट राइट हो,
यो क्रिस्ती जाने हो, यहाँबाट राइट लाग्ने
अनि हाम्रो दाई हुनुहुन्छ यहाँ, हाम्रो दाईले
यो
मटिखान
हामीलाई मट्टी खान लाँदै हुनुहुन्छ।
गाउँमाथि हुँदै जाने बाटो होइन?
7 किलोमिटर मटिखान त्यहाँ रहेछ नि।
So bye bye,
저 노을빛이 담은 하늘의 색감 이 모든 것을 내가
welcome to Mattikhan. है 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 है, welcome guys, हामी चाहिँ आइसक्यौँ हाम्रो डेस्टिनेसनमा। अनि here is our destination. यो चाहिँ हाम्रो मट्टी खानको रिसोर्ट हो होइन। अनि हामी खास यो गाडीमा आएको हो होइन। अनि welcome to Mattikhan. Okay. अनि हाम्रो गाइजहरू यता हुनुहुन्छ। Here is निकी भाउजू, अनि हाम्रो ममता बाबु, अनि नेसल, अनि यो चाहिँ म। ल, ओ my God, यहाँ त खतरा रहेछ। भ्यू हेर्नु न, भ्यू यति राम्रो। बट यस्तो हुन्छ क्या, मान्छेले होइन क्यामेरामा जति क्याप्चर गर्छ नि त्यति रियालिटीमा त्यति यति राम्रो हुन्छ कि होइन, आँखालाई के भन्छ त्यसलाई, लोभ लाग्ने क्या।
अब म त लाउँदिनँ म।
होइन दिदी, साँच्चै भन्नु त होइन, हामीले जति क्यामेरामा क्याप्चर गर्छौँ नि त्यो रियलमा हेर्दाखेरि यति धेरै यति धेरै राम्रो देख्छ क्या।
हो
अनि भन्छ मान्छेले होइन, आँखा जस्तो क्यामेरा कुनै पनि हुँदैन अरे क्या, हो कि भन्नु त।
हो,
सो
यो त धेरै राम्रो बनाएर रहेछ।
कस्तो फिल हुँदैछ?
ए मलाई त लास्ट टाइम धेरै पछि भ्लग बनाउनु पाएको भन्नाले बाहिर घुम्न जानलाई, नत्र भने त हामी त कति घरको घरको भिडियो बनाएको थियौँ नि त, त्यही भएर लास्टै मजा आइरहेछ। र आजको भ्लग चाहिँ म्याक्सिमम् चाहिँ इशानी सिसले नै बनाउनुहुन्छ है मेरोबाट।
दिदी, अनि म एउटा कुरा एक्सप्लेन गर्छु होइन।
त्यही
हाम्रो दिदी अहिले दुब्लाउनु भएको छ, अनि त्यो हात हटाउनु होला, अनि यति राम्रै पनि देखिनु भएको छ। अनि this is for you.
thank you. लास्टमा फेरि बसेर उस होला।
Okay, यो चाहिँ हाम्रो झुला झुल्ने ठाउँ पनि रहेछ होइन, मस्त। अनि यो भ्यू छ होइन, तर यो क्यामेरामा त्यति धेरै खास आए जस्तो लागेन क्या। अनि ऊ त्यो चाहिँ भ्यू टावर हो। हामी अहिले यसो ब्रेकफास्ट गरिसकेपछि हामी त्यहाँ जानेवाला छौँ होइन। अनि त्यसपछि here is our Pokhara.
तर यहाँ राम्रोसँग देखेको छैन क्या, अलिकति बादल लाग्यो, हिमाल ढाकेछ।
हिमालहरू सबै ढाकियो के।
अनि त्यसपछि अलिअलि राम्रो देखेको छैन, but look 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 look.
कति हो बाबु?
हामी चाहिँ अब ब्रेकफास्टको लागि जाँदैछौँ। यो त खतरा।
यिनीहरूको टिकटक सुरु भयो, हेर्नुहोस् यहाँ सेक्सी लेडीहरूको टिकटक सुरु भयो। चलाई त्यो टिकटक हुँदैछ हेर्नु यहाँ, ल हेर्नु यहाँ, ल हेर्नु दामी टिकटक हुँदै, ल हेर्नु, ल गाइज हेर्नु, यही टिकटकको लागि यत्रो ड्रेस लाएर आएको। फेरि यता हेर्नुहोस् अर्को टिकटक, फेरि यहाँ फेरि अर्को टिकटक। चाहिँ ड्रोन उहाँ माथि अड्काइदिएछ कि, त्यही भएर उहाँ माथिसम्म पुऱ्याइदिन्छ। ल रेडी, ल ल रेडी, 1 2 3, वा त्यो गुड रहेछ। के भन्छ अरे यो, पता नै यो के हो, डाँफ हे। वा हेलो। अनि यता चाहिँ घाँस हो। गाइस यता चाहिँ फोटो सेसन हुँदैछ है।
ल ल ल।
ओ यस्तो गर्नको लागि यो ड्रेस लाएर आउनुभएको अरे।
ए हेर्नु न, अनि यहाँ ट्रेकिङको जुत्ता लाएर यो कति गाइज
भाइ हिँड्न पर्छ माथिसम्म।
अहिले जाने हो कि उता?
गाइज हेर्नु, यो ठाउँ अनुसार यो ड्रेसअप छाहा स्वाहा छाहा स्वाहा।
अहिले पछि अहिले माथि हिँड्ने बेला चाहिँ
फेरि माथि फेरि
उता त लालीगुराँस छ भने लालीगुराँस लिन जाने
अनि यो ड्रेस सुहाउँछ कि यो ड्रेस सुहाउँदो रहेछ, अनि थाहा भइहाल्छ नि। अनि हो कि नि दिदी भन्नु त?
हो हो सही हो।
तर मेन चाहिँ हामी यो ठाउँको लागि आएको नि त होइन, त्यही भएर यो ड्रेस लाएर आएको।
अँ
म नि यहाँलाई यस्तै लाएर आउनुपर्ने रहेछ।
ल जाऊँ जाऊँ। अनि
हामी माथि भ्यू टावर जाँदैछौँ, तर ऊ यो भ्यू टावर होइन। अनि हेरे चाहिँ हाम्रो हिरोइन होइन, जसले चाहिँ अब हिल लाएर माथि उकालो जाँदै हुनुहुन्छ। अनि हाम्रो भाउजू अनि भाइ र हाम्रो अर्को नेसल भाइ चाहिँ उहाँ पुगिसक्नुभयो। अरे मलाई पनि त देखाउनु पर्यो, खै थाहा छैन हामीलाई, हामी चिन्दैनौँ।
खै त नि मैले कहाँ छोडिदिएँ?
टोपी मेरो हातमा दिएर खै मेरो छोराको टोपी है भनेर भाउजू त्यस्तो गर्ने, के गर्नु र, ठिकै छ। तर हामी आएको यो ठाउँ चाहिँ एकदम राम्रो रहेछ, भ्यू राम्रो रहेछ। अझ यो अलिकति वेदर राम्रो भएको भए त अझै बेस्ट हुन्थ्यो, बट राम्रो देखेछ, अलिअलि देखेछ क्या। क्या करे, कोही बात नहीं, ठीक है, हम एडजस्ट कर लेंगे, फोटो भिडियो खिच लेंगे हम। अब हामी यहाँबाट
होइन होइन, त्यो मन्दिरबाट
होइन, मन्दिरबाट
मन्दिरबाट भन्नुभयो, मन्दिरबाट भन्नुभयो।
अरे के
ओ स्कुल बस आउने
धुले धुला आउँछ क्या अब फेरि। भगवान् यता आउनु त अलि त बाबु, अब ढुङ्गाले फाल्छ फेरि।
ल के भयो
भ्यू पोइन्ट आएको होला नि यिनीहरू,
हजुरको स्कुलको मान्छे हो क्या?
चिन्नु भयो क्या हो? ए लौ ला, अब ल सँगै जाने अब घुम्न। यिनीहरू त ओ दिदी, यिनीहरू त के मुन्नी बदनाम
ल के डार्लिङ तेरे लिए हो र?
भन्ने गीत लाउँछ नि त।
बाँदरले ऐसेले टिप्दै।
मैले यो खानेकुरा टिभीमा देखेको थिएँ नि।
रियलमा खान पाइयो त नि। ओ तर क्यामेरामा राम्रो आएन होइन, तर राम्रो यहाँ राम्रो छ क्या। Welcome to मट्टी खान। नेपालकै झन्डा हो यो हाम्रो। यता माथिको सूर्यवाला नि छैन, चन्द्रमावाला नि छैन।
ये बड़ी अच्छी बात कही आप।
क्या हुआ?
थक गई।
थक गई? Oh my God!
सिधा होइन, सिधा चाहिँ
हाँ?
यसरी हो क्या?
ए,
मैले जहिले यसरी खिच्छु, सिधा खिच्छ।
I hate you.
Same to you.
होइन, अहिले त त्यो बिर्सेर हो मैले।
के
है
के होला?
उसके जो बाबे है।
के एक्सप्लेन पनि गर्नुहोस् हजुर त एकदम।
यो चाहिँ मट्टी खानको भ्यू टावर हो जहाँ हामी आएका छौँ होइन। अनि यहाँबाट देखिने भ्यू हेर्नुहोस् हजुरले। Oh my God, look at this masterpiece भन्छ नि, त्यो भनेको यो हो।
आधा मात्र छ कि रोड?
ऊ त्यहाँ पिच गरेका गर्नलाई ओ हो, त्यहाँ चाहिँ राम्रो हो, ऊ उतापट्टि चाहिँ होइन।
पिचबाट यतापट्टि आधा हेर्नु न।
अनि ऊ यहाँ आएपछि चाहिँ छैन फेरि।
ऊ त्यो डाँडामा पनि राम्रो छ, हामी पहिला पनि हामी गएको त्यो ढुङ्गा चढेर उतापट्टिको।
हो यता
अँ
बट भ्यू राम्रो है।
साथीहरू, हाम्रो ऊ यता सुनडाँडा हो, यतापट्टिको ठाउँको गाउँको नाम सुनडाँडा हो यता। त्यो चाहिँ हाम्रो कान्छी हाजीको घर हो, बुढाको घर।
ओए
अनि योभन्दा उतापट्टि चाहिँ आले चितवन छ, त्यो चाहिँ हाम्रो मामा घर हो।
ओ
यतातिर।
ल ल ल,
Thank you.
सँगै आउनु भएको, हामीसँग आएको भए सँगै आउने भनेर अहिले त्यहीँ जाने मामा भने।
अहिले चाहिँ अलिअलि खुलेको छ, अलिअलि हिमाल खुल्यो। बाबा दिदीले भने जस्तो साथीभाइहरू हाँस्नु पऱ्यो है।
खतरा फोटो सेसन भयो रिदमको।
ओए कति राम्रो आएको
ल भयो, ल स्याउ
फेरि अर्को फोटो।
भयो यहाँ त यति हो। है, यता हेर्नु फेरि यसरी नै,
दिदी।
हजुर,
ए त्यस्तो नभए लोटिन्छ बाबु।
यसरी खिच्न हामी सबै जाने।
ल ल ल, जाम
अब
फेरि सिधा गरेको क्या हो?
जाम जाम।
सिधा झर्दा सिधै खिच्नु भएको के, त्यही भन्नु अनि आफूले
ओके, होइन मैले भनेको नि त, मेरो म झर्दा नि
अब हामी जाँदैछौँ तल।
सिधै हो,
कति राम्रो देखा भने होइन, सबजना राम्रो देखेछन् त के हो?
आउनु मान्छे राम्रो भएर होला नि हामी
अँ के मान्छे राम्रो भएर होला नि सबै राम्रो।
मैं नहीं मानता।
के
अहिलेसम्म उताबाट आएको
के भने
सिधा होइन क्या,
यसरी खिचे के हो त नि?
भर्खरै यस्तो थियो।
त्यो मैले खिच्न लागेको मात्रै हो क्या।
राम्रो देखेको
अघि हेर्नु न यहाँ, त्यो यस्तै राम्रो देखायो क्या, हेर्नु।
म यहाँबाट पनि जान सक्दिनँ।
सक्नुहुन्छ?
मियान मिता म जानु
यस्तो फर्किने मान्छे भाइ।
म सक्दिनँ, यस्तो माफ पाऊ, म सक्दिनँ। तपाईँ एउटा जुगा टाँसियो भने यहाँ हुनेछ भाँडा मैलो।
पानी परे होइन भने
हो यता आउनु दिदी,
नसकेर ऊ जाने मान्छे उहाँ नै हो।
छैन कि केही नि, म यस्तो लाएर त आएको छु।
नहालेर हुन्छ नि त, आइहाल्यो नि त।
लाजको पसारो
जुका आउन्न कि जुका
बर्खामा हो क्या जुगा आउने, के साह्रो र?
हामीलाई नि आउँछ नि, तिमीलाई मात्र आउँछ र?
चिसो चिसो भयो, चिसो भएर आउँदैन, चिसोमा हो क्या आउने जुगा।
जुका त अहिले आउन्न कि के थाहा आउन्न कि जुका लुगा टिप्न पठाउने
उहाँ भ्लगमा जुगा देखेर दिदी बहिनी उहाँ भाग्छन्।
जुका अनि हामीलाई नि आउन्न, हामीलाई पनि डर लाग्छ हो।
ये मेरा कमाल है ल।
जुका आउनु पऱ्यो भएन।
अब इटाली छिटो नचलेसम्म हुन्छ अरे।
कहाँबाट टिप्न मिल्दैन, कस्तो आगो लाएर छ कि यहाँ त है।
ओ आमा नि कति जानेको, कसले सिकायो त्यस्तो भन्न मम्मीलाई?
भनेको त नि ए लक्ष्मी अरे,
ए लक्ष्मी हेरे
मम्मीलाई त्यस्तो भन्ने हो? कसले सिकायो?
कसले लक्ष्मी ए लक्ष्मी भनेर आमाले बोलाउनु तपाईँको मम्मीले
स्कुलमा सिकाए?
त्यसरी बोलाउनु छिटो बोलाउनु
कता
आफैले बोलाएको हो नि, ऊ जान्ने मान्छे हो नि त फेरि।
मलाई घोडन लागेन।
लालुगुराँस टिप्न मिल्ने ठाउँमा छैन।
गएकै छैन क्या कान्छो लिनलाई। ऊ कस्तो लाग्यो नि अघि?
एकछिन त म बचेर आएँ भन्ने झन्डै।
यो यस्तो घाम लागेको बेला नि तपाईँलाई जुगा लाग्छ भनेर दिमागमा कहाँबाट आउँछ भाइ?
होइन, अलिकति चिसो चिसो पर्ने ठाउँमा चाहिँ फेरि भन्नाले चाहिँ त्यो,
कहाँ चिसो घाम लागिरह मान्छेको, यस्तो घाम लागिरह।
जुत्ता आउने बेला भएन।
तर जुन त्यो अघिमा आएको थियो नि त्यतातिर त फेरि उस थियो नि त।
डरपोक डरपोक इन्सान इधर है,
निकै यो राखिदिनु सबभन्दा मेन ऊ बच्चा उहाँ कता कता दुलो दुलोभित्र छिरी।
डरपोक।
कति सानो मान्छे हो ल।
ठुलो थियो किन्दाखेरि फुल, अहिले ठिक्क भइगयो।
थाहा अहिले मैले कस्तो भिडियो बनाउनु भन्ने सोचेको थिएँ।
कस्तो
यो के भन्छ अरे, ल म भन्छु, एक्सप्लेन गर्छु है। ऊ त्यो भ्यू देखिने गरी, मतलब हिमाल देखिने गरी यस्तो तल क्यामेरा राख्ने होइन, अनि यस्तै सर उठाउने, कस्तो राम्रो मैले बनाएको छु त्यहाँ अहिले, तर मान्छे देखेको छैन।
ए
चस्मा लाऊ, टोपी लाऊ,
धन्यवाद। खामसामनिदा।
निकी दिदीको भ्लग धेरै दिदी, धेरै त इशानी दिदी होला।
होइन, म पनि धेरै देखिछु।
ऊ फेरि
अहिले फोटो भिडियो खिच्ने मै हो।
आज त मैले इसानी सिसानी छोडिदिएको कि।
यस्तो भिड जङ्गलमा आएर हामी
आऊ। म गाउँमै हुर्केको।
यो भ्यू टावर हेर्न आएको। हा
मिटर माथि हिउँ हिउँ हुँदाखेरि यस्तो छेउमा हिँड्छौँ हामी।
है।
यस्तै छेउमा लोटेसी समात्ने कुरो छैन, गएपछि तल सुइँ हो, त्यस्तोमा हिँड्छ। मार्दी हिमाल त्यही हो, ठ्याक्कै यस्तो जाने। हजुर मार्दी हिमाल गएको होइन,
आया
म माथि होइन,
यस्तै यस्तै भिड छ यहाँ त, यहाँ त रुखहरू छ नि त, यस्तै भिड छ।
खुमै
अनि यस्तै छेउमा चाहिँ हिउँ बाटो हो क्या गोरेटो, हिउँ परेको बेलामा त
खुमे डाँडा नि यो यस्तै यस्तो यता होइन, खुमे डाँडा, खुमे डाँडा लास्टै राम्रो हो कि, तर यो यस्तो छ नि, यो डाँडैभरि यस्तो छ कि
यो चाहिँ राम्रो हो, जता नि फिट हुने, धेरै राम्रो।
म त खासमा त्यो ठाउँ देखेर यस्तो लाग्यो।
त्यहीँ जाने हो कि
वा के हो त्यस्तो?
अहिले त्यसको लागि यस्तो भएर आएको, अलि यहाँ ल्याएँ यस्तो लाएर गाउँ अघि मैले भनेको त नि गाउँतिर हिँड्दै यसरी त नि आया गर्छ नि, मेलापात जाँदैन।
लाली गुराँस टिप्न आएको।
ए सिस चाहिँ यहाँ लाली गुराँस टिप्न जाँदै हुनुहुन्छ। यो चाहिँ पिङ्क कलरको लाली गुराँस छ, तर पानी परेर छिटो सिद्धिसकेछ। हामी चाहिँ अहिले मट्टीखानमा छौँ। यो लाली गुराँस थोरै भएको चाहिँ टिपेर ल्याउँदैछौँ।
भाउजू
यो चाहिँ लाली गुराँस। अब अर्को यताको हाँगा समात्न सक्नुहुन्छ?
सकिन्छ कि भनेर।
यताको
ओइ जुत्ता गयो,
जुत्ता कति लुज लगाउनु भयो रहेछ, जुत्ता नि खस्यो लाली गुराँस टिप्दाखेरि, तर जान सकिन्छ तल।
लिनुहोस्।
ल अर्को यता हजुरको यतापट्टि छ, यतापट्टि उयो हाँगा समात्नु त, उयो त्यो हो त्यहाँ
यो पनि खोलिदिउँ क्या है, असिलो भयो।
दिनु त ल। जुत्ता नि खोलेर फालिदिनु भयो, त्यहाँ रुखमा चढ्दा गाह्रो भयो भनेर। ल है, ल हामी त गोरे पनि गए जस्तै फिल भएछ अहिले त, पुनेलतिर गए जस्तै।
ए अब अर्को,
ल भयो। ल यहाँ चाहिँ तिनवटा फुल टिप्यौँ। यो चाहिँ स्पेसल्ली बाबुको रिक्वेस्टमा
ओइ यहाँ त कमले कमले रहेछ।
टिपेर लिएर आयौँ।
एउटा टिप्नु पायो भने त फेरि
एउटा टिप्न ऊ हजुरकै हात अगाडि छ नि, ऊ के त्यहाँ उता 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 ऊ
यो यसमा कमले कमले
हो, अर्को त छैन राम्रो त, उतापट्टिको त उसले च्यात्ला है ज्याकेट।
ऊ यतापट्टि थियो, हुन्छ।
ल इसान सिसले टिप्नुभयो, हामी ऊ त्यहाँ।
I'm so sorry, मैले त भाँचिदिएँ।
ल हो त्यति भयो भयो। ल
हामी कति जानु हो? एकवटा पाए हुन्थ्यो।
हामी पाँचजना छजना बाबुसित, 1 2 3 4वटा भयो। केही छैन, मलाई चाहिएन। उता यहाँ छ, ऊ यहाँ, ऊ यहाँ तल ऊ हो।
यो राम्रो छैन।
हामी चाहिँ त्यो रिसोर्टमा जाने हो, रिसोर्टमा नि गएर आइसकेको। उनीहरू उताबाट आउँदैछन्, ऊ त्यताबाट। ल इसानी सिस, वा इसानी सिसले सबै भयो, 1 2 3 4 5 4वटा भयो, यसमा 5वटा। ल पुग्यो।
अरे भैया
5जनालाई 5वटा।
अब एउटा टिप्छ है
अब एउटा चाहिँ यतापट्टिको टिप्नु भयो नि हुन्छ।
अलिक राम्रै छैन क्या।
छैन बिचरा रुखै म उस भइसक्यो।
ऊ तल रहेछ नि त।
ऊ तिनीहरू आइसकेन, ऊ तिनीहरू त्यता छन्, हामी यता छौँ नि। ल ऊ दौड्ने चाहिँ
अब तल कसरी जाने नि?
तल त जान मिल्दैन, जुत्ता लिन। ल इसान ल हेलो गरिदिनुहोस् त्यहाँबाट।
हेलो
हेलो, म यहाँ लालीगुराँस टिप्न आएको। ए टिपेर हामीले लालीगुराँस टिप्यौँ।
वाह, रमाइलो हुँदो रहेछ।
ए कता कता अब हामी तल जान्छौँ, तल गएर रेस्ट गर्छौँ एकछिन।
यो हाम्रो मेहनतको फल हो।
भ्यू टावर गएर आइसक्यौँ। त्यहाँ चाहिँ पाइन ट्री पनि रहेछ गेस्ट हाउसमा, रिसोर्टमा। कति राम्रो, कति कुल। यहाँ चाहिँ बर्ड वाचिङको लागि आउनु एकदम बेस्ट रहेछ। विभिन्न किसिमको चराहरू कराइराखेको छ, यस्तो राम्रो छ।
भाउजू यसरी यसरी मार्नुहुन्छ मलाई निकी दिदीले फेरि।
ए मैले चाहिँ तेर्सो बनाएर खिच्नुपर्ने, ठाडो बनाएर खिचेछु, त्यही भएर अहिले तेर्सो बनाएर
निकी दिदीले फेरि किन त्यसरी खिचेको, मैले अघि नै भनेको होइन भनेको।
त्यसलाई बनाउनु मिल्छ होला। ल हाम्रो यो तल कस्तो राम्रो, माथिबाट हेर्दा कति राम्रो। यो त म त उता गोसाइकुण्ड गएतिर जस्तो याद आयो। अँ त्यतातिर यस्तै ठाउँ छ के कति ठाउँहरूमा। ल यहाँ है, यो चाहिँ माथिको बाटो चाहिँ क्रिस्तीबाट आउने बाटो। उहाँ मन्दिर छ माथि डाँडामा। हो कति राम्रो। यहाँ चाहिँ आज गण्डकी युनिभर्सिटी यहाँको स्टुडेन्टहरू हुनुहुँदो रहेछ। ल जम्पिङ गर्दै झर्नु पर्यो। ल तिनीहरू त्यताबाट आइसके, हामी यताबाट लालीगुराँस टिप्यो। माउन्टेन आज मिस्टी भएको छ एकदम, खुल्न त खुलेको छ। Annapurna South, Himalchuli, Annapurna 1, Gangapurna, Fishtail, Annapurna 2, 3, 4 अनि यता लमजुङ हिमाल खुलेको छ छनलाई, तर वेदर चाहिँ मिस्टी भएको कारणले गर्दाखेरि क्लियरली देखिएको छैन। मेरो बाबु दौडिँदै आउँदैछ तलबाट लालीगुराँस लिनलाई। उसलाई चाहिँ लालीगुराँस एकदमै मनपर्ने राष्ट्रिय फुल, मलाई टिपिदिनुहोस् न भनेर हामी टिप्न गएको। अनि लालीगुराँस चाहिँ यो घोरेपानी पुनहिलतिर जस्तो नभइकन थोरै मात्रामा भएको हुनाले यहाँ पानी परेर धेरै सुकिसकेको रहेछ। अनि जङ्गलको बिचमा गएर हामीले टिप्यौँ, टिपेर लिएर आयौँ। He is so happy. ल उनीहरू चाहिँ यहाँ तल बसेको छन्, कति राम्रो। अब हामी गेस्ट हाउस जान्छौँ, इन्जोय गर्छौँ, बस्छौँ। हामी चाहिँ यो मट्टीखान माउन्टेन भ्यू रिसोर्टमा छौँ। This is our place. We gonna stay enjoying there. So beautiful, nice place, so peaceful.
भाउजू
Thank you so much. मलाई इसानी सिसले यहाँ मलाई दिँदै हुनुहुन्छ लालीगुराँस, अनि अहिले चाहिँ फिर्ता गरिदिनुहोस् है रे।
यो चाहिँ रिटर्न गर्नु है, अहिले रिटर्न गर्नु है,
मैले फिर्ता पनि गरिदिइसकेँ।
रिटर्न गर्नु है। अघि यस्तो दिँदाखेरि रिटर्न गर्नु है पछि अरे यस्तो भएको कि हेर्नु नि 15 आएर।
मलाई चाहिँ ठिकै छ, फिर्ता गरेँ नि केही फरक परेन उनीहरूलाई चाहिँ। ल यो चाहिँ गेट हो, हाम्रो welcome gate. हामीले बिहान खाजा खाएर माथि घुम्न गएको। यहाँ हामी 8 बजे आइपुगेको थियौँ पोखराबाट। चाहिँ अब यहाँ गएर इन्जोय गर्ने।
아침을 깨우는 네 목소리, 머리를 빗는 네 빗소리, 밖엔 비가 오나 봐 들리는 빗방울들이.
लाली गुराँस ल्याइदिनु भएको कसले हो?
मम्मीले सम्झिदिए।
हो thank you भन्दैन हौ। ल हिँड जाऊँ त्यसो भने, ल हिँड।
Look at here, look at brother भन्ने है अबदेखि।
ईशानी brother.
कति राम्रो राम्रो हुँदो रहेछ। बादलभित्र जुनै हो कि लुक्यो त मेरो नेपाली, मलाई गर्व छ।
म गीताको सुन्दर फ्यान
म आउन के कस्तो होला?
म बाहिर छु अहिले, बाहिर घुम्न आएको,
त्यस्तो
घुम्न आएको।
जिस पे रखे तुमने कदम, उसे मेरा भी रास्ता है, जैसे मेरा पिछले जन्म का वास्ता है, जिस पे रखे तुमने कदम, उसे मेरा भी रास्ता है,
बाहिर छ।
पिछले जन्म के रास्ता है।
यहाँ
माग्नु भएको भए नि थियो।
एकदम हाइका दिइरहेको।
सुनेको छु मैले, तर लिरिक्स चाहिँ आउँदैन।
तबला आउँदैन।
सुनेको।
यहाँ रिदम चाहिँ चप्पल आफ्नो जुत्ता फुकालेर यहाँ चाहिँ घाँसमा वा खेल्दैछ। यो फेरि आर्टिफिसियलवाला घाँस हो होइन, रियलवाला घाँस होइन के यो, बुझ्यौ?
नक्कली।
अँ, नक्कलीवाला घाँस हो के यो। वा अहिले चाहिँ म र रिदम मात्र छौँ, अरू सबैजना चाहिँ उता छ। अनि अहिले चाहिँ म र रिदमको, मेरो र रिदमको मात्र टाइम हो। अनि रिदम भर्खर दौडिँदै गएर के गरिरहेछन् ल भन त तिनीहरूले?
मम्मी र सानो दिदीको हामी।
फोटो गफ गरेर बसेछन्। अनि मामा र ऊ के भन्छ अरे उस नि, ममता दिदी नि?
ममता दिदी यत्तिकै बस्छ, मामा नि यत्तिकै बस्नु। मामा त कहाँ कहाँ घुम्नुभयो।
ए के गर्नुभयो?
मामा त्यहीँ आफ्नो साथीसँग बस्नुभयो कि।
ए हो, ए ल ठिक छ। फ्रेन्ड रहेछ।
मामाको गर्लफ्रेन्ड।
कति कहाँ छ त्यो गर्लफ्रेन्ड?
गर्लफ्रेन्ड
हो र,
चुप्प गर्दै गर्दै।
हो, तिमीले देख्यौ?
म नि कति कि
कति बेला नि?
अघि अहिले यता फर्किँदाखेरि म गोरु हेरिरहेको चुप्प गर्दै
अँ अँ
मेरो गर्लफ्रेन्ड भन्दै बसेँ।
हो र, ल ठिक छ। हाम्रो खाना
चम्चाले हालिदिनु पर्यो मासु बाबुलाई।
हेर्नुहोस्, सबैजनाले खाना खाइसकेको छ।
खान्छ मासु?
चम्चा पनि त यत्रो त धेरै हुन्छ।
साथीहरू, हाम्रो रिदमले चाहिँ यहाँ के गरेको छ? के गरेको रिदम तिमीले?
यहाँ लक्की झार खोज्नु।
अनि लकी झार खोज्दाखेरि चाहिँ तिमीले कतिवटा पायौ?
पाएकै छैन।
एउटा नि पाएनौ है। लकी झार भनेको के अरे?
5।
भन्नाले कतिवटा हुनुपर्छ लकी झार हुँदाखेरि?
4।
तर तिमीले पायौ कतिवटा?
3।
त्यही त नि है। अनि ऊ त्यता चाहिँ फेरि स्कुलको प्रोग्रामहरू हुँदैछ। हामी चाहिँ यहाँबाट निस्किन लागेको, अब 3:30 भयो। अब हामी चाहिँ सबैजना घर जान लागेको।
ए रमाइलो भयो।
हजुरले खाना खानुभयो?
हजुर।
अक्टोबर नोभेम्बरमा आयो भने मजा हुन्छ।
5582।
म चाहिँ अहिले यहाँ आइरा थिम्छु, आइरा थिम। आज हाजीले आइरा लिन मिल्दैन। हाई आइरा, पख हो क्या? पख हो?
खै भन्छ।
अरे
खै।
खै भने के हो? हो, दाँत देखाइदिनु न दुइटा।
म्याउ म्याउ बिरालो। ऊ म्याउ आयो।
साथीहरू, म चाहिँ घर आइसकेको छु होइन। अनि अब चाहिँ भ्लग इन गर्नुपर्ने हुन्छ। अनि हाम्रो आजको जुन मट्टीखानको जुन हाम्रो भ्लग थियो त्यो एकदमै रमाइलो थियो। अनि त्यो भ्लग चाहिँ मैले भन्दा नि बेसी चाहिँ हाम्रो इसानी सिसले चाहिँ क्लिक गर्नुभएको छ। आजको भ्लग चाहिँ एकदम बढी चाहिँ इसानी सिसले क्लिक गर्नुभएको छ, एकदमै रमाइलो छ। अनि अब के कस्तो छ भन्ने कुरा चाहिँ तपाईँहरूले चाहिँ हेरेर चाहिँ प्रतिक्रिया दिनुहोला। धेरै पछि चाहिँ बाहिर घुम्न गएको एकदम भन्दा नि एकदमै रमाइलो भयो होइन। अनि तर हाम्रो चाहिँ पहिलाको पालो चाहिँ हाम्रो एकदम 4-5, 5-6 बजीतिर नै हामी फर्केको थियौँ भने यो पालो चाहिँ हामी 2:30 बजीभित्रमा नै फर्कियौँ होइन, नजिकै भएको भएर। अनि एकदम पिसफुल ठाउँ छ, तपाईँहरूलाई चाहिँ एकदम घुम्न जानु मन लागेको छ, पिसफुल ठाउँ चाहिँ हेर्नु मन लागेको छ भने जान सक्नुहुन्छ, एकदम आनन्दमय ठाउँ छ होइन। अनि त्यस्तै गरेर चाहिँ अब त्यहाँको खानाहरू पनि मिठो रहेको छ। अनि त्यसपछि चाहिँ त्यहाँ बस्नको लागि पनि एकदम एकदम राम्रो छ है। कपाल पनि जानको लागि एकदम राम्रो छ, फ्यामिलीहरू पनि जानको लागि एकदम राम्रो छ। मिलाएर चाहिँ दिनुहुन्छ अनि पिकअप पनि गरिदिनुहुन्छ, ड्रप पनि गरिदिनुहुन्छ, एकदम गुड छ होइन। त्यही भएर चाहिँ हजुरहरूलाई चाहिँ यदि मट्टीखान घुम्न जान अथवा बस्न जान मन छ भने एकदमै राम्रो छ है। अनि तर मैले चाहिँ त्यति राम्रोसँग चाहिँ क्याप्चर गरेको छैन होला जस्तो लाग्छ मलाई, अलिअलि मात्र गरेको छु, बाँकी चाहिँ इसानी सिसले नै गर्नुभएको छ होइन। अनि म फेरि अचानक वहाँ गइसकेपछि पिरियड भएको, त्यही भएर म यति पेन भएर म चाहिँ धेरै केही गर्नै सकिनँ। अनि त्यसपछि चाहिँ हामी 2:30 बजीतिर चाहिँ यहाँ डेभिसोलमा आइसकेको थियौँ। त्यहाँ आएर चाहिँ अनि त्यसपछि फेरि हामी सबैजना उता गयो भने म चाहिँ क्यान्टिनमा पसेँ। अनि एकछिन क्यान्टिनमा पसेर आइरालाई हेरेर अनि त्यसपछि चाहिँ म अहिले इनड्राइभमा चाहिँ घर आएँ, किनकि मेरो एकदम ढाडहरू पेन भएको थियो, जुन त्यही कारणले म हिँड्न पनि सकिनँ कि, त्यही भएर चाहिँ म इनड्राइभ नै गरेर आएँ। अनि अब चाहिँ म एकदम फ्रेस हुन्छु अनि फ्रेस भएर मस्त आराम गर्छु, किनकि म आज मर्निङमा 4:30 बजी उठेको थिएँ, त्यही भएर लास्टै निन्द्रा पनि लागेको छ। अनि हामी उकालो पनि चढेको थियौँ, त्यही भएर त्यसले गर्दा पनि एकदम थकित भएको छ। मेरो विचारमा मेरो साथीहरू जुन भाउजूहरू अनि अरूहरू त सबै भुस पनि परिसक्यो होला, रेस्ट पनि गऱ्यो होला, फेरि भोलि अफिस पनि जानुपर्छ होइन। अनि आजको भ्लग पनि एकदमै रमाइलो भयो। जतिजनाले पनि मेरो युट्युब च्यानलमा सब्सक्राइब गरिदिनु भएको छ उहाँहरूले चाहिँ भिडियो हेरेर पुरा हेरेर प्लिज लाइक सेयर र कमेन्ट गरिदिनु होला, प्लिज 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 भन्न चाहन्छु। अनि त्यसपछि जसले चाहिँ सब्सक्राइब गर्नुभएको छैन उहाँहरूले चाहिँ प्लिज सब्सक्राइब गरिदिनु भनेर भन्न चाहन्छु। अनि अर्को कुरा चाहिँ मेरो युट्युब च्यानलमा चाहिँ 1K subscriber पुगिसकेको छ, 1000 सब्सक्राइबर भएको छ, त्यसको लागि चाहिँ तपाईँहरूलाई धेरै धेरै धन्यवाद है। यसको बारेमा पनि छुट्टै हामी भिडियो बनाउँला होइन। र अहिले चाहिँ अब म यो भिडियो यहीँ इन्ड गर्न चाहन्छु। प्लिज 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 मेरो युट्युब च्यानलमा सब्सक्राइब गरिदिनुहोस्। बाई एभ्रिवान, सारङ्गे सारङ्गे।